आदरणीय दर्शकवृन्द, नमस्कार। कार्यक्रम आकाश पातालको आजको नयाँ भागमा म एउटा अत्यन्त दुखद खबरको अपडेट लिएर तपाईहरुमाझ आएको छु। अमेरिकामा आज एकदमै नराम्रो एउटा घटना घटेको छ, एउटा गोलीकाण्ड भएको छ, जहाँ दुईजना अबोध 8 र 10 वर्षका बालबालिकाहरूले ज्यान गुमाएका छन्। त्यसै गरेर 17 जनाभन्दा बढी गोलीकाण्डमा परेर घाइते भएका छन्। 17 जना मध्ये 14 जना बालबालिका छन् भने 3 जना वृद्ध वृद्धा रहेका छन्। अमेरिकाको मिनियापोलिसको एनाउन्सिएसन क्याथोलिक स्कुलमा आज अगस्त 27 तारिक, अहिले हामीले यो रिपोर्ट बनाउँदाखेरि यहाँ अगस्त 27 तारिकको राति 9:50 गएको छ र आज बिहानको यो घटना हो। र आज बिहान 8:30 बजे, त्यहाँको स्थानीय समयअनुसार 8:30 बजे यो गोलीकाण्ड भएको थियो र चाहिँ त्यही विद्यालयमा सन् 2017मा त्यहाँबाट ग्रेजुएट भएका एकजना विद्यार्थी जो 23 वर्षका थिए, उनले राइफल, सटगन र पेस्तोल तीनवटा हतियार प्रयोग गरेर आजको गोलीकाण्ड मचाएका थिए। क्याथोलिक स्कुलमा बिहान 8:30 जाँदा अगस्तको 27 तारिक यसरी उनले चाहिँ गोलीकाण्ड मचाउँदाखेरि त्यहाँ ज्यान पनि गयो र कैयौँ घाइते पनि भएका छन् र अहिले घाइतेहरूको अस्पतालहरूमा उपचार भइरहेको छ। एफबीआईले त्यो घटनाको छानबिन गरिरहेको छ र आज अमेरिका स्तब्ध बनेको छ। राष्ट्रपति ट्रम्पले व्हाइट हाउसमा झन्डालाई आधा झुकाउने आदेश दिएका छन्। त्यसै गरेर ट्रम्पले आज सम्पूर्ण अमेरिकी जनताहरूलाई आज यो घटनामा मारिएका अबोध बालबालिकाहरू र घाइतेहरूको सम्मानका लागि, उनीहरूलाई स्मरण गर्नका लागि देशैभरि झन्डा आधा झुकाउन अनुरोध गरेका छन्। त्यहाँका स्थानीय प्रहरी प्रमुख ब्रायन अहोराका अनुसार यो चाहिँ घटनामा चाहिँ घटना घटेको लगत्तै प्रहरी त्यहाँ पुगेको थियो र प्रहरी त्यहाँ पुग्दाखेरि 23 वर्षकी रोबिन, पूर्व नाम चाहिँ रोबर्ट, उनी चाहिँ जेन्डर चेन्ज गरेर उनी चाहिँ पछि महिला भएको भन्ने कुरा आइरहेको छ। 23 वर्षकी रोबिन बेस्टम्यानले यो गोलीकाण्ड गरेकी थिइन् र उनी 23 वर्षकी थिइन् र उनले चाहिँ पहिला दुई बालबालिकालाई गोली हानेर मारिन् र 17 जनामाथि गोली चलाइन्, राइफल चलाइन्, सटगन चलाइन्, पेस्तोल चलाइन् र अन्तिममा आफैलाई पनि चर्चभन्दा पछाडिपट्टि गएर आफैले आफैलाई पनि गोली हानेर आफ्नो ज्यान लिएको भनेर प्रहरीले बताएको छ। अहिले चाहिँ त्यहाँ चर्चको वरिपरि र त्यो क्षेत्रलाई प्रहरी, एफबीआई र स्थानीय सुरक्षा निकायहरू सबैले समन्वय गरेर त्यसलाई सिल गरेर बाँकी त्यसको चाहिँ अध्ययन गरिरहेका छन्। त्यसको चाहिँ इन्भेस्टिगेसन भइरहेको छ, अनुसन्धान भइरहेको छ र अहिलेसम्म दुईजना मारिए पनि यो मृतकहरूको सङ्ख्या बढ्न सक्ने भनिएको छ घाइतेहरूको अवस्था हेर्दाखेरि। तर आशा गरौँ धेरैको ज्यान नजाओस् र जो जति घाइते छन् ती घाइतेहरू पनि निको हुन्। अहिले प्रार्थना सभाहरू पनि अमेरिकामा भइरहेका छन्, मिनियापोलिस लगायत। अहिलेसम्म जो 17 जना घाइते छन् उनीहरूका परिवारहरूको मात्रै होइन, आज अमेरिकामा यो घटना सुन्ने हरेक हरेक मान्छेहरू एकदमै स्तब्ध भएको अवस्था छ र त्यहाँका राजनीतिज्ञहरू, त्यहाँका जननिर्वाचित प्रतिनिधिहरू सबैले घटनामा रोष प्रकट गरेका छन्, दुःख व्यक्त गरेका छन्, घटनाको निन्दा गरेका छन्। के डेमोक्रेटिक पार्टी हुन् या रिपब्लिकन पार्टी हुन् या राष्ट्रपति डोनाल्ड ट्रम्प अथवा चाहिँ टिम वाल्ज हुन् अथवा जोसुकै हुन्, सबैले घटनाको एक स्वरमा निन्दा गरेका छन्। तर दुःखको कुरा, दुईजनाको ज्यान गइसकेको छ र 17 जना गोली लागेर घाइते भएको अवस्था छ। अहिले अमेरिकामा हरेक मान्छेले आफ्नो ब्याकग्राउन्ड चेक गराएर यदि ब्याकग्राउन्ड राम्रो छ भने बन्दुक राख्न पाउँछ। मैले पनि पाउँछु, अर्कोले पनि पाउँछ, अर्कोले पनि पाउँछ। 36 करोड जनसङ्ख्या भएको अमेरिकामा आफ्नो आत्मसुरक्षाका लागि बन्दुक राख्न पाउने यहाँको कानुन छ। हरेक जसो अमेरिकनहरूले आफ्नो आत्मसुरक्षाकै लागि भनेर घरमा त राख्छन् नै र आफूले बन्दुक भिरेर पनि अथवा गाडीमा राखेर पनि हिँड्छन्। र भर्जिनिया जुन स्टेटमा हामी बस्छौँ, यहाँको कानुन त के छ भने त्यसरी लिएको बन्दुक, पेस्तोल जेसुकै होस् देखाउनु पर्ने, लुकाउन नपाउने। जस्तै मैले पेस्तोल लिएको छु भने, लाइसेन्स लिएर मैले पेस्तोल लिएको छु भने मैले कम्मरमा राख्नु पर्यो अथवा जहाँ राखे पनि देखिनु पर्यो, बाहिर चाहिँ सो हुनु पर्यो। म लुकाएर एउटा संदिग्ध त्यो तरिकाले चाहिँ म राख्न पाउँदिनँ र मैले पारदर्शी ढङ्गले त्यसलाई चाहिँ सो गर्नुपर्छ। त्यसै गरेर विभिन्न राज्यमा विभिन्न प्रकारका छन् र यहाँको केन्द्रीय जो फेडरल ल छ, केन्द्रीय कानुन, यो केन्द्रीय कानुनले चाहिँ अमेरिकाभरि यदि ब्याकग्राउन्ड राम्रो छ भने जो कसैले पनि बन्दुक राख्न पाउने नियम छ। त्यही कारणले, त्यही लुप होलको कारणले हरेकसँग भएका बन्दुकहरू बेला बेलामा चाहिँ यो मानसिक रूपमा यो मेन्टल इलनेस भएका मान्छेहरू, यो सन्का प्रवृत्तिका मान्छेहरू, अनि त्यसै गरेर यो विभिन्न आक्रोश, अनि त्यसपछि कहिलेकाहीँ बेरोजगारीका घटना अथवा विभिन्न चाहिँ पृष्ठभूमिबाट पैदा हुने जो परिस्थिति हुन्छ त्यस्तोमा चाहिँ त्यस्ता बन्दुकहरू प्रयोग हुन्छन् र ती बन्दुकहरूको कारणले अबोधहरूको ज्यान जान्छ, बालबालिकाहरूको ज्यान जान्छ, असहायहरूको ज्यान जान्छ, निर्दोष मान्छेहरूको ज्यान जान्छ। र अहिले सन् 2025 को जनवरी 1 देखि आज अगस्तको 27 तारिक अहिले राति 9:55 जाँदासम्म 268वटा साना ठुला यो बन्दुक काण्डहरू, यो गोलीकाण्डहरू भएछन्, जहाँ चाहिँ 262 जनाको ज्यान गएको छ भने 1100 जनाभन्दा बढी घाइते भएको विभिन्न सर्वेक्षणहरूले डाटाहरू देखाएका छन्। ती सर्वेक्षणहरूले देखाएका डाटाहरूलाई आधार मान्ने हो भने र यहाँका जो अहिलेसम्म जे जति घटनाहरू घटे, जति पनि गोलीकाण्डहरू भए, ती गोलीकाण्डहरूको सम्पूर्ण फेहरिस्त हेर्ने हो भने अत्यन्त डरलाग्दो अवस्था छ। र अहिले फेरि अमेरिकामा बन्दुक नियन्त्रण गर्नुपर्छ भनेर पहिल्यैदेखि अभियान चलाएका अभियन्ताहरू र विभिन्न समूहहरूले आजदेखि यो फेरि मिनियापोलिसको यो घटनापछि फेरि पनि यो बन्दुक नियन्त्रण हुनैपर्छ भनेर यसलाई चाहिँ एक किसिमको चाहिँ अभियानलाई फेरि आजदेखि ब्यौताएका छन् र अमेरिकाभरि नै यसको चाहिँ यो ब्यौत्याउने क्रममा छ। र यहाँ चाहिँ के छ भन्नुहुन्छ भने राजनैतिक रूपमा डेमोक्रेटिक पार्टी अर्थात् अहिले पछिल्लो समय जो बाइडेन र कमला हेरिसले नेतृत्व गरेको यो डेमोक्रेटिक पार्टी जुन छ, त्यो डेमोक्रेटिक पार्टीले चाहिँ बन्दुक नियन्त्रण गर्नुपर्छ भन्छ। हरेक मान्छेलाई यो बन्दुक दिने चाहिँ यो भएन, यसरी त धेरै घटनाहरू घटे भन्छ। तर रिपब्लिकन पार्टी जो राष्ट्रपति डोनाल्ड ट्रम्प को आफ्नो पार्टी हो, त्यो पार्टीले चाहिँ पहिल्यैदेखि के भन्दै आएको छ भने आत्मसुरक्षाका लागि संविधानले नै प्रदत्त अधिकार जो छ आफ्नो सुरक्षाका लागि चाहिँ बन्दुक राख्न पाउनुपर्छ, त्यसको दुरुपयोग गर्नु हुँदैन, त्यसलाई चाहिँ नियमन गर्ने कुरा चाहिँ ठिकै छ, तर बन्दुक नै नियन्त्रण गर्ने कुरा, बन्दुक राख्नै नपाउनेको चाहिँ यो संविधान विपरीत कुरा चाहिँ नगरौँ भन्दै उसले चाहिँ आफ्नो फरक मत राख्दै आएको छ। र अमेरिकामा एकातिर बन्दुक राख्न पाउनुपर्छ भन्नेहरू र अर्कोतिर चाहिँ बन्दुक राख्न हुन्न, यसरी राखियो भने यहाँ कोही पनि सुरक्षित हुन्न भन्ने अर्को ग्रुप, यो दुईटा चाहिँ ठुलो चाहिँ विभाजन छ, मत विभाजन छ यसमा। र वास्तविक अमेरिकनहरू आफ्नो आत्मसुरक्षाका लागि राख्न पाउनुपर्छ भन्छन् भने इमिग्रेन्टहरू लगायत हामीहरू के भन्छौँ भने यो चाहिँ बन्दुक नियन्त्रण हुनैपर्छ, किनभने बन्दुक नियन्त्रण नभएरै यस्ता घटना घटेका छन्। हेर्नुहोस् त, 7 महिनामा 268वटा गोलीकाण्ड भनेको not a joke है। र यति संवेदनशील 1100 मान्छेलाई चाहिँ यो यसका पीडित छन् भने 262 भन्दा बढीले ज्यान गुमाइसकेको यस्तो डाटा हेर्दाखेरि त बन्दुक नियन्त्रण गर्नुपर्छ भनेर नभन्ने को नै होला जस्तो लाग्छ। तैपनि उनीहरू जसले बन्दुक राख्न पाउनुपर्छ भन्छन् उनीहरूले केही मानसिक रोगीहरू, मेन्टल इलनेसहरू उनीहरूले दुरुपयोग गरे भन्दैमा सबैले दुरुपयोग गर्दैनन्, त्यस कारणले आत्मसुरक्षाका लागि बन्दुक राख्नुपर्छ यो भन्दै आएका छन् र उनीहरूले यसरी चाहिँ आफूले गर्दै आएका छन्। अहिले पछिल्लो यो घटनामा, मिनियापोलिसको यो घटनामा चाहिँ एफबिआईले छानबिन गरिरहेको छ र जसले आजको गोलीकाण्ड मचाएर दुईजनाको हत्या र 17 जनालाई गोली प्रहार गरे, उनले आफूले युट्युबमा र सामाजिक सञ्जालहरूमा यो हेट क्राइम भनिन्छ अमेरिकामा, अमेरिकाको यो कानुनमा चाहिँ हेट क्राइम भनिन्छ, हामीले नेपालीमा त्यसलाई चाहिँ घृणा अपराध भन्छौँ। घृणा गर्ने क्या, एकले अर्कोलाई घृणा गर्ने अथवा चाहिँ धार्मिक रूपमा पनि एकले अर्को सम्प्रदायमाथि गर्ने त्यस्तो प्रकारका नीच केही त्यो घृणित अपराधीहरू पनि यहाँ नभएका होइनन्। अमेरिकामा सबै राम्रा छन् यो होइन, सबै नराम्रा छन् यो पनि होइन। र चाहिँ त्यस्ता अपराधीहरूबाट आज चाहिँ यो त्यही अपराधमध्येको एउटा अपराध भनेको छ एफबिआईले। र त्यसमा चाहिँ जो मान्छेले युट्युब र सामाजिक सञ्जालमा आफूले पोस्ट गरेका थिए त्यहाँ चाहिँ अत्यन्त घृणित र त्यसलाई सार्वजनिक गर्न पनि अयोग्य शब्दहरू रहेको भनेर एफबिआईले भनेको छ। र ती भिडियोहरू, ती म्यासेजहरूलाई तुरुन्तै हटाउन चाहिँ एफबिआईले निर्देशन दिएपछि अहिले चाहिँ त्यो गुगल अथवा सामाजिक सञ्जाल अथवा युट्युब कहीँ पनि तिनी भेटिँदैनन्, अहिले सबै हटाइसकिएको छ। र यस प्रकारका यहाँ चाहिँ घटनाहरू एकपछि अर्को गर्दै घटनाक्रम जारी छ र आज अमेरिका समग्रमा स्तब्ध छ, अत्यन्त दुखित छ। र अमेरिकाभर आज मिनियापोलिसको यो घटनालाई लिएर मिनियापोलिसमा मात्रै होइन, अमेरिकाभर नै आज प्रार्थना सभाहरू भएका छन्। मृतकहरूको चिर शान्तिको कामना गरिएको छ भने घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आज मैनबत्ती बाल्नेदेखि लिएर प्रार्थना सभाहरू गर्नेदेखि लिएर त्यस प्रकारका कार्यक्रमहरू अहिले अमेरिकामा भइरहेका छन्। आजको अपडेट मैले यही राखेँ कार्यक्रम आकाश पातालमा। तपाईँलाई हाम्रा यी र यस्ता यो जो समाचारमूलक अथवा यो तपाईँलाई चाहिँ चासोका विषयहरू हामीले एभेन्युज खबर टेलिभिजनमा, समाचारमा र विभिन्न कार्यक्रमहरूमा लाइभ गर्दै आएका छौँ। एभेन्युज खबर टेलिभिजन हेर्दै गर्नुहोला र सँगसँगै एभेन्युज खबर टेलिभिजनमा प्रसारण भइसकेपछि हामीले यसलाई अझ डिटेल रूपमा यसरी तपाईँलाई आकाश पाताल कार्यक्रममा यसरी अलग्गै भिडियो बनाएर डिटेल इन्फर्मेसन सहित हाम्रा कुराहरू राख्ने गरेका छौँ र तपाईँहरू हेर्दै गर्नुहोला। आजको आकाश पातालबाट रामप्रसाद खनाल बिदा चाहन्छ। हस्त नमस्कार।